लेक साइड आइपुगेका छौँ। लेक साइडतिर छौँ। ए लेक साइडमा अब हेलिकप्टरहरू पनि आएर हिँडिरहेका छन् यो रोडमा होइन। फेरि हेलिकप्टर पनि हिँड्छ र कस्तो पागल रहेछ भन्लान्, सानो ट्र्याक्टरलाई हेलिकप्टर भनिदिन्छ। यतातिर कति रमाइलो रमाइलो ठाउँहरू छन् है, पार्कहरू पनि छन्। अनि यतातिर रमाइलो छ। यो भने टुरिस्ट क्षेत्र हो है, टुरिस्ट एरिया। सुडान। तिम्रा लागि कसम गरिन, मर्न मर्न पनि पछाडि परिन, तिम्रै भरोसा। ल है गाइज, हेर्नु यही हो लेक साइड। म बाराही मन्दिरतिर जान लागेको छु है। यहाँ शीतल ठाउँहरू पनि छन्, शीतल हावाहरू पनि आउँछन् यहाँ। दामी दामी चौताराहरू छन्, चौतारा शीतलो हिउँदहरू छन्।
झार्दिम उनको चाया झार्दिम भनेको कि झार्दिम
झार्दिउँ झार्दिउँ।
के झार्दिम।
ल यहाँ यस्तो राम्रो राम्रो ठाउँ छन् होइन, यो शीतल पनि छन्, शीतल हावाहरू आउँछन्। यता छ ताल, यहाँ चौर पनि छ, ठुलो ताल।
उताको साइड ताल, उताको साइड पहाड,
अनि पानी तिर्खा लाग्यो भने पनि ठाउँ ठाउँमा धाराहरू पनि छन् होइन।
एकदम राम्रो छ क्या त्यहाँ। यहाँ पनि आइरहँदो रहेछ कि पानी
आइरहेको छ नि यहाँ पानी।
मामा लेक साइड
अनि लेकमा जाडो हुँदैन त नि अहिले, लेक लाग्न सक्छ।
हिउँ त हिउँ आउँछ खै त हिउँ
लेकमा हिउँको छाया आउँछ नि, त्यो माछा पुछेको छाया फेवातालमा आउँछ नि। हामी हिँडेको बाराहीतिर होइन,
बाराही मन्दिर
हामी बाराही मन्दिरतिर हिँडेको होइन गाइज। अब म त्यतै गएर देखाउँछु है त, साह्रै घाम पनि छ।
त्यतै गएर देखाउँछ।
ल म त्यतै गएर देखाउँछु अरू दृश्यहरू। ल यहाँ यही हो, उतापट्टि छ त्यो बाराही मन्दिर। यो बाराही बाराही मन्दिर।
पारीकोलाई चाहिँ बाराही मन्दिर भन्छ होइन। बाराही मन्दिर उता छ बिचमा ऊ तालको। यता चाहिँ पामे पञ्चासे जाने बाटोहरू यताबाट हो होइन। अनि यो माथिको सेतो सेतो चाहिँ चाइनिज गुम्बा, यो माथिको डाँडा चाहिँ सारङकोट। यहाँबाट केबुल कार सर माथि सारङकोट पुग्छ होइन। ल
पोखराको बजारमा 2 रुपियाँको आलु, एउटा आलु जोड्न बजी 10 रुपियाँको फाल्नु। खै यार पैसा छैन गाइस, अब 10 रुपियाँले फालिँदैन, त्यही भन्दै अब गीत गाउनु पऱ्यो। पोखराको बजारमा मट्टी तेल त टम्म, त्यो गीत गाउँछ एउटा, पोखराको बजारमा मट्टी तेल त टम्म भन्ने गीत गाउँछ।
किनौँ टिकटक बनाऊँ। ए
पोखराको बजारमा मट्टी तेल त टम्म भन्ने गीत गाउँछ, सुनेको थिएनौ यो गीत?
मलाई त आउँदैन, मैले कहिले पनि सुनेको छैन।
त्यो टिकटकमा स्टोरीमा दह्रो आउँछ क्या, पोखराको बजारमा
कहाँ पोखराको बजारमा रहेछ अर्ली काँडाले मलाई च्वासै च्वासै भयो त।
ओइ च्वासै हरेली काँडैले मलाई च्वासै, कता हो च्वासै त्यो
खै कता त्यो च्वास च्वास पार्छ कुनि, त्यही भएर अरेली काँडाबाट किन जानु पर्यो होला फेरि तिनीहरूलाई।
होइन, तिम्रो हात त यसो छड्यो छड्यो त किन हो?
यो यस्तो हो नि त।
ए मोबाइल रहेछ त अनि हातमा होइन, त्यता पनि बनाउँदैछौ।
अनि बनाउँदैछु नि त। अरेली काँडाले मलाई च्वासै च्वासै।
ए बुढाहरू खतरा दामी दामी बनाएको नि त होइन पोखरामा नि। ए लेक साइड हो त नि, बुटै बुटाले भरिएको हो त लेक साइड भनेर त, त्यही भएर लेक साइड भनेको हो नि।
खतरो
ए किन लेक साइड भनेर चाहिँ अहिलेसम्म थाहा थिएन मलाई, त्योहरू पो लेक साइड भनेको छन्। मैले त होला त होला, लेक भनेको ताल हो, अब साइड भनेको तालको छेउ भएर लेक साइड भन्यो होला भन्नु थालेको, बुटै बुटोहरू लेक साइड भनेको छन् क्या हो बा?
होला। खै ट्री साइड भन्न पर्ने रह्यो होला कि तर लेक साइड भनिदिए।
खोइ बाले अब बाको तर्क हो नि त त्यो चाहिँ। अरेली काँडैले मलाई च्वासै, खोइ त च्वासै त भएन त अनि गाउँ त अरेली काँडैले गीत।
होइन तिज मनाउने बेलामा अरेली काँडातिर किन जाने हो भनेको कुरा हो कि।
कहिले कहिले हो तिजको दरखानी?
आज
आज भरे बेलुका हो?
आज दरखानी
ए ल त्यसो भए भरे बेलुका त अरेली काँडैले मलाई च्वासै भन्दै जानु पर्यो है। भरे बेलुका त दर खाने होला नि त।
भरे दर
ए थप्लो थप्लो हिँडेको हिँडेको मात्रै क्या, यसो हेर्दै गरौँ होइन, एउटा साइडहरू पनि देखाइदिन्छु नि, चिन्ता नगरौँ ल। पुरै देखाउँछु नि मैले अब।
डबल डबल टी होइन,
अहिले भोकै लागेन। बबाल टी भनेको साथीको त पढेको त जिल्ला नहान्ने गाइजहरू हो नि। हाम्रो अर्को बाका त हराउनु भयो, पछाडि आउँदै हुनुहुन्छ कि होइन। कता हराउनु भयो? डबल टी भनेको
बबाल चिज है बबाल।
बबाल चस्मा हानिदिने हो त एउटा चस्मा हाल्छ हाम्रो डिजाइन बालेन साको छैन यहाँ, बालेन चस्मा छ।
हानिदिने भए हानिदिने। बालेन 400।
यहाँ पनि एउटा गाइज एउटा चाहिँ फर्किँदैन आउँछु भने है, फर्किँदैन आउनु पर्ला।
रातो चस्मा लिने हो, रातो।
ब्यालेन्सै थिएन कि जम्मा 200 ब्यालेन्स रहेछ, 200 अरे। अब 400 हाल्नु पर्छ भने 400 पनि
त्यही पनि 200 रुपियाँ डिस्काउन्ट गरेर 250।
धन्नै धन्नै मारेन, धन्नै मारेन। हेर कति लिएर भागिहाल डबल सिकेर भएर ए तन्की यहाँ आउँछ नि तन्की बस्नु त होइन। चस्मा भन्नु लाग्थ्यो, अब भइयो 400 म दिन्छु भनेको।
अनुसन्धान केन्द्र माछा यता।
भनिहालेको त नि डाङडाङले
हेलो।
गाह्रो पऱ्यो हो, जम्मा धन्नै बचेर भागेँ।
मलाई च्वासै च्वासै।
मान्छे बिचरा चाहिँ के अरे
200 300 पाइने चस्मा।
त्यो चस्मा त्यो बालेनवाला पाइँदैन हो, बालेनवाला त अहिले मकै
अब 200 भन्नुपर्छ नि त। अब एकछिनमा गएर 150मा दिनुहुन्छ भनिदिनु नि।
पछाडि लाग्यो तिमीले देखाएको त हो उतापट्टिको न, उताको त हो, यताको हो, त्यही भएर दिएको मैले।
यसो गर्नु 150 भन्नुपर्छ नि त फेरि।
बालेन चस्मा त 50 भनेको 400 दिनु पऱ्यो कि निक्लिन्छ भन्नु पर्छ 400। मन भर्केर आएको है भन्नु पैसा हेरेको त म 400 को घर जानु पर्छ।
माछा यहाँ पोखरीमा।
मोजै लाउन मैले जुत्ता मात्रै हो, मोजा लाउनु त मोजा
एक दुईवटा भए आउँथ्यो।
एउटा सबल पाइयो क्या
50मा एउटा दिने हो। हुन्छ अरे लिनु त।
सयमा।
अरेली काँडैले मलाई च्वासै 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 नेपालीलाई। यो फेवा त गहिरो फेवा त। 25को दुईवटा अरे,
अरे सुवार
25को दुईवटा अरे, 25को दुईवटा अरे कि यहाँ। 25को दुईवटा, 25को दुईवटा डिस्काउन्ट गरेर।
हिरो बनिदिउँ, मेयर साहब बनिदिउँ।
बालेन देखेको छैन।
यहाँ चाहिँ धेरै जस्तो फिल्म सुटिङ हुन्छ।
बाटोमा बहिनी बुवा चल।
ल है गाइस, अब हामी हिँडेको घरतिर। काँडैले मलाई चले। काँडै तै छोरी रुँदै रुँदै बेसी मेलैमा। पहिला पहिला पो छोरीहरू रुँदै बेसी मेला गर्थ्यो होला नि, अहिले त है
बेसी मेलामा जानु पऱ्यो भने त नि अहिले नानी भागिहाल्यो।
पहिलाको छोराछोरी पो बेसी मेलामा हुन्थ्यो त नि, अहिलेको त तै सासु रुँदै रुँदै बेसी मेलैमा भनिदिन अब त।
म जान्छु भट्टी पसलमा।
हामी त डिस्को र रोदी घरैमा भनिदिन।